सम्पूर्णलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। म अरविन्द मगरको तर्फबाट यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। फेरि पनि सदा झैँ तपाईँहरूको माझमा परमेश्वरको जीवित वचन लिएर आउने मौका पाएको छु यहाँहरूको माझमा, अनि परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु जसले मलाई आजको यो सुन्दर समय आज परमेश्वरको वचन प्रचार गर्ने समय दिनुभएको छ। अनि यहाँहरूलाई आज विशेष गरेर परमेश्वरको जीवित वचन अर्थात् येशू ख्रीष्टले दृष्टान्तमा भन्नुभएको शिक्षा आज हामी त्यो हेर्नेछौँ। यहाँ चाहिँ हराएको छोराको दृष्टान्त भन्ने लेखिएको छ। यो चाहिँ तपाईँले कहाँ भेटाउनुहुन्छ भने लुका 15 अध्यायको 11 देखि 24 अध्यायसम्म हामी हेर्नेछौँ, तर योभन्दा उतातिर पनि छ, तर विशेष गरेर आज हामी यहाँसम्म मात्रै हेर्नेछौँ। प्रेम मण्डली परिवार, अनि यहाँ चाहिँ तपाईँहरूलाई एउटा दृष्टान्तको कथा म तपाईँहरूलाई बताउन गइराखेको छु। यहाँ चाहिँ एकजना बुवाको, एकजना मानिसको दुईजना छोरा थिए। एकजना जेठो छोरा थियो, अर्को चाहिँ कान्छो छोरा थियो। कान्छो छोरोले चाहिँ एक दिन बुवासँग यो प्रश्न गर्दछ, यो माग्दछ कि बुवा, अब मैले पाउने सम्पूर्ण अंशहरू, अधिकारहरू मलाई दिनुहोस्, म लिएर जानेछु, म तपाईँको घरमा एकछिन पनि बस्दैन, अब तपाईँको घरमा मलाई बस्नु छैन, म मेरो सम्पत्ति म खाउँ या लाउँ, म या फालु, जे गरौँ मेरो अधिकार हो, यस कारणले गर्दा मेरो अंश चाहिँ मलाई दिनुहोस् भनेर चाहिँ उसले आफ्नो बुवासँग भन्दछ। प्रिय मण्डली परिवारहरू, जब यो कुरा भन्दछ, बुवाको हृदय छिया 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 भएको हामी पाउँदछौँ कि उसको हृदय पक्कै पनि धेरै टुक्रिएको थियो, चिन्तित भएको थियो, किनभने धौधौ जन्माएको छोरोले आज अंश अधिकार माग्दैछ। कति दुःख कष्ट गरेर नङ्ग्रा खियाई खियाई कमाएको धन र सम्पत्ति छोराहरूकै निम्ति थिए, तर पनि त्यो छोराले चाहिँ बुवासँग बस्ने नमानिकन उसले चाहिँ आफूले पाउने अधिकार चाहिँ मागेर चाहिँ म तपाईँको घरमा बसु या नबसु, म परदेश जान्छु, म तपाईँको घरमा एकछिन पनि बस्न चाहँदैन भनेर चाहिँ उसले धन सम्पत्ति मागेर चाहिँ लगेको हामी पाउँदछौँ। अनि बुवा चाहिँ बाध्य भएर बुवाले चाहिँ सम्पूर्ण उसलाई पाउने हिस्साभरि चाहिँ दिएको हामी पाउँदछौँ। अनि कान्छो छोरोले चाहिँ बुवासँग झगडा गरेर लिएको धन सम्पत्ति पोका पारेर चाहिँ परदेश लाग्दछ। मण्डली परिवार, जब परदेश लाग्दछ अनि उसले चाहिँ त्यो धन सम्पत्तिलाई साथीभाइलाई, मित्रलाई, यति मात्र होइन वेश्याहरूलाई पनि उसले धन सम्पत्ति बाँधेर सिद्ध्याउँदछ। अनि जब सबै उसको धन सम्पत्ति सिद्धिन्छ, धन सम्पत्ति सिद्धिसकेपछि उसको जीवनमा भोग विलासहरू सुरु हुँदछ। किनभने उसँग किनेर खाने अब केही पनि रहँदैन, सम्पूर्ण सम्पत्ति उसले सिद्धाइसकेको हुँदछ, सबै कुरा सिद्धिँदछ। अनि उसको जीवनमा अब दुःखको समस्या सुरु हुँदछ। अनि भोकै भोकले पीडै पीडाले छटपट गर्दै अवस्थामा उसले चाहिँ एकजना त्यहाँको साउसँग गएर परदेशमा भन्दछ कि मलाई तपाईँको सुँगुर चराउने मलाई काम दिनुहोस् साउ, किनभने म तपाईँको घरमा म नोकर गर्न चाहन्छु, काम गर्न चाहन्छु भनेपछि उसले चाहिँ सुँगुर चराउने कामको जिम्मा चाहिँ त्यो साउले दिँदछ। तर उसले चाहिँ विशेष गरेर चाहिँ उसले चाहिँ के सोचेको थियो भन्दाखेरि चाहिँ भोकले मर्नुभन्दा म आज यो सुँगुरले खाने चारो खाएर म मेरो पेट भर्नेछु। अनि त्यसले चाहिँ सुँगुरले खाने चारो खाएर चाहिँ पेट भर्ने उसको ठुलो इच्छा थियो, किनभने अत्यन्तै ऊ भोकाएको थियो। मेरो प्रेमण्डली परिवार, तपाईँहरू हामीलाई थाहा छ कि सुँगुरको चारो चाहिँ कतिको घिनलाग्दो, फोहोर, एकदमै किटानी किटान भएको फोहोर चारो हुँदछ। जब त्यो खाने इच्छा गरेर उसले चाहिँ गोठला लागेर चाहिँ सुँगुरलाई हालेको दाना पानी उसले खाने इच्छा गर्दै थियो, त्यो समयमा उसको चेत खुलेको छ। जब उसको चेत खुल्यो अनि उसले चाहिँ मन मनमा सोच्यो कि ओहो, मैले त मेरो बुवाको विरुद्धमा, ओ स्वर्ग परमेश्वरको विरुद्धमा मैले ठुलो पाप गरेको छु। यसै कारणले गर्दा मेरो बुवाको घरमा त थुप्रै नोकर चाकरहरूले खाएर पनि पुग्दछ, बच्दछ, तर म भने यहाँ भोग विलासमा बाँचिरहेको छु। यस कारणले गर्दा म अब घरमा जानेछु र मेरो बुवालाई भन्नेछु, हे बुवा, तपाईँको विरुद्ध र स्वर्गको परमेश्वरको विरुद्ध मैले पाप गरेको छु। यस कारणले गर्दा म तपाईँको छोरा भन्ने योग्यको म छैन। अब मलाई तपाईँले तपाईँको काम गर्ने नोकर चाकरहरूमध्ये मलाई एक तुल्याउनुहोस्, किनभने म तपाईँको छोरो बन्ने म योग्यको छैन भनेर जब कान्छो छोरो त्यो निर्णय लिँदछ अनि ऊ त्यो परदेशबाट घर फर्कदछ र फर्कँदै गर्दाखेरि चाहिँ ऊ भोकले एकदमै छटपट हुँदछ अनि उसको शरीरमा लुगा पनि हुँदैन, किनभने उसको धन सम्पत्ति सबै सिद्धिएपछि ऊ भोक र विलासमा छटपटमा ऊ आफ्नो घरतिर फर्कदछ। जब ऊ छटपट हुँदै ऊ लड्दै पड्दै आइराखेको हुन्छ, उसलाई पूर्ण रूपमा थाहा थियो कि मेरो बुवाले मलाई अब क्षमा दिन सक्नु हुँदैन, अब उहाँले मलाई क्षमा दिनु हुँदैन, उहाँले क्षमा दिनु हुँदैन भन्दै उसले चाहिँ मन मनमा पक्का गरी सोचेको थियो। जब त्यो सोच्दै आउँदै राखेको हामी पाउँदछौँ, जब उसको बुवाले, त्यही बुढो बुवाले जब कान्छो छोरो आइराखेको देख्यो, त्यसपछि उसको मन हृदय चाहिँ एकदमै दयाले भरियो र ऊ चाहिँ मन थाम्न सकेन अनि दौडिने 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 क्षमा गर्यो। त्यसरी नै हाम्रा स्वर्गीय परमेश्वर पनि दयालु परमेश्वर हुनुहुन्छ, प्रेमिलो प्रभु हुनुहुन्छ। दौडिने दौडिने गएर चाहिँ उसले आफ्नो कान्छो छोरालाई, छोरा कहाँ गएका थियौ तिमी, तिमी आयो ठिक भयो भन्दै उसले चाहिँ अङ्ला पारेर रोएर अनि चुम्बन गरेर उसले छिटछिटो घरमा आएर भन्दछ कि ए नोकरहरूलाई भन्दछ कि ए छिटो गएर यो मेरो छोरालाई वस्त्र, सबैभन्दा बहुमूल्य वस्त्र लिएर लगाइदियो, किनभने यो छोरा हराएको थियो अब भेटेको छ, मरेको थियो अब बाँचेको छ। यसै कारण तिमीहरूले चाहिँ खानदानी औँठी लिएर लगाइदेऊ र अनि पशु सबैभन्दा मोटो पशु मार र आज हामी खाएर भोज गरेर हामी रमाउँ भनेर चाहिँ खुसियाली मनाएको, आनन्द मनाएको कुराहरू हामी पाउँदछौँ। प्रिय मण्डली परिवार, हो आज यो छोरा जसरी यो छोरालाई उसको बुवाले हो अङ्ला पारेको छ, जसरी आफ्नो छोराले गाउँमै अङ्ला पारेर सम्पूर्ण बुवाको विरुद्धमा गरेको पापहरूलाई बिर्सेर छोरालाई अङ्ला पारेको छ, प्रेम गरेको छ, अनि परमेश्वरले तपाईँलाई क्षमा गर्नुहुनेछ। परमेश्वरले तपाईँलाई अङ्ला पार्नको निम्ति, अङ्गालोमा राख्नको निम्ति उहाँले आफ्नो हात खुला राख्नु भएको छ। यसकारण स्वर्गीय परमेश्वर त्यसरी नै दयालु, प्रेमिलो अनि भलो परमेश्वर हुनुहुन्छ। आमेन, हालेलुया। यसकारण परमेश्वरलाई महिमा भएको होस्। यो वचनद्वारा तपाईँ प्रत्येकलाई प्रभुले आशिष दिनुभएको होस्। र प्रिय मण्डली परिवार, यदि तपाईँहरूले यो वचन सुनेर यदि तपाईँ आशिषित हुनुभएको छ भने यो युट्युब च्यानललाई लाइक अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। जब जब म भिडियो अपलोड गर्दछु सबैभन्दा